मकवानपुरको बागमती गाउँपालिका र बकैया गाउँपालिकाको सिमाना स्थित भुवनचुलीमा एक पुरुष शङ्कास्पद अवस्थामा मृत भेटिएका छन्। मृतक हेटौडा उपमहानगरपालिका वडा नम्बर 16 का मिलन दङ्गाल रहेको खुल्नमा आएको छ। उनी राजमार्ग छेउमा मृत अवस्थामा बिहान भेटिएका हुन्। घटना बेलुकाको हुन सक्ने र बिहान मात्र थाहा पाएको स्थानीयले जनाएको छ। उक्त घटनापछि पीडित पक्षले घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने माग गर्दै मदन भण्डारी राजमार्ग अन्तर्गत भुवनचुलीमा सवारी साधनहरू आवागमन ठप्प पारेको छ। घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
मेरो नाम अमन श्रेष्ठ हैन, मेरो साथी अब साथीको बहिनी हो, मैले ज्वाइँ ज्वाइँ भन्ने गरेको छ। अहिले बिहान चाहिँ 7, 7:30 बजी चाहिँ मैले खबर पाएपछि म आएँ। आइसकेपछि अब हिजो बेलुकाको 9:30 बजेको घटना रह्यो। अब त्यसले गर्दाखेरि हामी आयौँ वहाँबाटदेखिबाट चिसापानीदेखिबाट यहाँ आयौँ। यहाँ आएर देख्दा त्यो देखियो। पछि अनि रगत छ होटल अगाडि भनिसकेपछि हामी होटलमा गयौँ। गइसकेपछि पुलिसहरू चाहिँ यही लासमा मात्रै निगरानी भयो। त्यसले गर्दा होटलमा गएर सबै हेरिसकेपछि बन्चरो सन्चरो देखियो घर पछाडि पुरेर राखेको। त्यो देखिसकेपछि अनि मैले पुलिसलाई आएर खबर गरेँ। पुलिसलाई लिएर गएपछि अब उहाँहरूले सबै सिल लगाउ गर्नुभयो र जङ्गलमा चाहिँ पुरै अब रगतको थोपा थोपा, अनि त्यहाँबाट मोटरसाइकलको चाबी पनि माथि भएको। अब त्यो चाहिँ हामीले उ गऱ्यौँ। अब यो अनैतिक काम गर्ने होटल पनि रहेछ यो एक। त्यसमा चाहिँ अब पछाडि प्याडहरू, आइमी मान्छेले लाउने प्याडहरू, ढालहरू त्यस्तो त्यस्तो पनि फेला पर्यो। अब गोप्य कोठा पनि रहेछ। अब अहिले चाहिँ अब यहाँ चाहिँ अब सर्वसाधारण गाउँलेहरू सबैजना आएछन् होइन। अब चाहिँ अब यो मुजुल्का उठाएर चाहिँ लास लिएर जाने भनेको छ। अब यसको सत्य तथ्य चाहिँ पुरै कुरा नभइकन, प्रमाणित नभइकन लास उठाउनेवाला छैनौँ होइन। त्यसले गर्दा अहिले 6-7 जना चाहिँ होटलको साउदेखि लिएर काम गर्नेदेखि लिएर अरू 6-7 जना समातेर राखेको छ। जुन हाम्रो ज्वाइँसँग आउनुभएको जुन भतिज भन्ने सुजन, उहाँलाई पनि लिएर गएको छ समातेर होइन। उहाँले यथार्थ देखेको कुरो सबै भनिदिनु पर्यो होइन। अब 9:30 बजेको कुरो अब एक कल घरमा फोन गरिदिनु भए पनि हुन्थ्यो। अब त्यति हो।